नमस्कार, कपिलवस्तु दर्पणको विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ एक विशेष व्यक्तित्व, युनिक एग्रो सेन्टर एन्ड रूपक भेट फार्माका सञ्चालक रूपक गुप्ताज्यू हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँले आजको यस कार्यक्रममा।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक बसन्त योगी भाइलाई यस कार्यक्रममा मलाई चाहिँ जोड्नुभयो, त्यसको लागि म विशेष धन्यवाद म दिन चाहन्छु उहाँलाई।
सर्वप्रथम हाम्रा दर्शकहरूलाई तपाईँको भेट फार्माबाट उपलब्ध सेवा सुविधाको बारेमा जानकारी गराइदिनुहोस्।
यस Unique Agro Centre and Rupak Vet फार्माले चाहिँ विगत 10 वर्षदेखि कृषि तथा पशुपन्छी सम्बन्धीका सामग्रीहरू उपलब्ध गराउँदै आएको छ। त्यसमा मल, खाद, बिउ बिजन, विषादी तथा पशुपन्छीको औषधि सँगसँगै तपाईँको कृषिसँग सम्बन्धित प्लास्टिक आइटमहरू, तपाईँको स्प्रेयरहरू, यिनी सबै सामग्रीहरू उपलब्ध गराउँदै र हामीले चाहिँ किसानलाई फ्रीमा चाहिँ सल्लाह र सुझाव चाहिँ हामीले दिँदै गर्दै आएको छौँ।
सुझाव र सल्लाहका कुरा गर्नुभयो। हाल हाम्रो तराई क्षेत्रका वा कपिलवस्तुका किसानहरूमा देखा परेका समस्याहरूबारे जानकारी गराइदिनु र त्यस्ता समस्याको समाधान गर्नमा तपाईँको के के भूमिकाहरू रहेका छन्?
जस्तै किसान चाहिँ हाम्रो यो तराई कपिलवस्तुको जिल्लाका किसान तथा यो तराईका चाहिँ किसानहरूमा अहिले सबभन्दा ठुलो धेरै पहिलादेखि नै यो समस्या आइरहेको छ, धेरै ठुलो देखिने समस्या छ। यो समस्याहरू चाहिँ के के भनेपछि गुणस्तरीय बिउ समयमा नपाउनु, मलखाद समयमा नपाउनु र सिँचाइको एकदम ठुलो समस्या भएको हुनाले किसान चाहिँ सधैँ यो समस्याबाट चाहिँ जुझिरहेको हुन्छन्। र हामीले चाहिँ किसानलाई यो समस्यालाई न्यूनीकरण गर्नको लागि हामीले बेला बेलामा उहाँहरूलाई के कुराको सल्लाह सुझाव दिन्छौँ भने, जस्तै अब सिँचाइसँग सम्बन्धितको कुरा हो भने हामीले उहाँहरूलाई चाहिँ जस्तै मानौँ कुनै किसानको चाहिँ 2 बिघाको प्लट छ भने त्यसैमा चाहिँ 2 कट्ठा 4 कट्ठामा चाहिँ आफ्नै पोखरी निर्माण गर्ने, पोखरी निर्माण गरेर त्यसमा पानी चाहिँ जम्मा गर्नुपर्छ र त्यही पानी चाहिँ आवश्यक परेको बेलामा खेती गर्ने बेलामा चाहिँ आवश्यक परेको बेलामा त्यही पानीलाई प्रयोग गरेर चाहिँ सिँचाइको समाधान चाहिँ गर्न सकिन्छ। त्यसपछि गुणस्तरीय बिउको कुरा छ। गुणस्तरीय बिउको लागि हामीले पटक पटक, किनभने हाम्रो बजारमा चाहिँ धेरै जसो व्यवसायी साथीहरूले चाहिँ र ओपन बोर्डरको कारणले गर्दा चाहिँ हामी कहाँका किसानले बाहिरबाट देख्दा राम्रो प्याकेट देखिन्छ, तर त्यो प्याकेटभित्र चाहिँ कमसल बिउहरू चाहिँ उहाँहरूले पाएर चाहिँ धेरै समस्याहरू भोगिराख्नु पर्ने हुन्छ। त्यसले गर्दा त्यसको न्यूनीकरण गर्नको लागि हामीले चाहिँ बेला बेलामा हाम्रै प्राविधिक मार्फत चाहिँ गाउँ गाउँमा चाहिँ जाने अनि तालिमहरू गर्ने, तालिमको व्यवस्थापन गर्ने, त्यस्ता खालको चाहिँ हामीले कार्यक्रम गराइरहेको छौँ। र त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले गुणस्तरीय बिउ मगाएर पनि समयमै चाहिँ हामीले उपलब्ध गराएर चाहिँ अहिलेसम्म काम गर्दै आएको छौँ। त्यसपछि चाहिँ जस्तै यो कुरा मलखादको, मलखाद भनेपछि जस्तै किसानले मलखादको समस्या धेरै पहिलादेखि भोगिरहेको छ र ओपन बोर्डरको कारणले चाहिँ कुनै कुनै किसानले समयमा मल पाएन भने पारीबाट पनि मल ल्याएर चाहिँ यो चाहिँ आफ्नो चाहिँ आवश्यक परेको बेलामा आफ्नो चाहिँ काम चलाइरहेको छ। र चाहिँ मलको ठाउँमा जस्तै अहिले हामीले धेरै लगभग 2-3 वर्ष पहिलादेखि नै हामीले के कुरा गर्दैछौँ भनेपछि जस्तै किसानले युरियाको बोरा बोक्ने ठाउँमा 500 एमएलको एउटा चाहिँ न्यानो युरियाको बोतलले पनि एक बोरा युरियाको काम गर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई बेला बेलामा सल्लाह सुझाव दिएर त्यसको चाहिँ प्रयोग हामीले गराइराखेको हुन्छौँ।
यो जुन किसानहरूको समस्या छ, सिँचाइको समस्या र मलखादको समस्या, यो हाम्रा तपाईँ जस्ता समाजसेवी र सरकारको तर्फले यदि पूर्ण रूपमा लागि पर्ने भने कहिलेसम्म यो समस्या समाधान गर्न सकिन्छ? कहिलेसम्ममा?
जस्तै समस्या समाधान गर्नुभन्दा पनि समस्याको न्यूनीकरण चाहिँ गर्न सकिन्छ। कुनै पनि समस्याको पूर्ण रूपमा समाधान गर्नको लागि हामीलाई समय चाहिँ एकदम धेरै लाग्छ। तर हामीले जस्तै मानौँ अब सिँचाइको कुरा गऱ्यो भने सिँचाइको लागि चाहिँ सिँचाइ व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो चाहिँ अब हामीले कुरा गर्छौँ भने आजभन्दा 10 वर्ष पहिला पनि तपाईँको जस्तै नहरहरू चाहिँ धेरै नहरहरूको सुविधा थियो होइन, नहरको माध्यमबाट मान्छेले सिँचाइ पाउँथे। तर अहिले चाहिँ यो नहरहरू पनि मान्छेले काटेर त्यसलाई नहरलाई मिचेर चाहिँ खेती योग्य चाहिँ जग्गा बनाइसकेको छन्। र जस्तै सिँचाइको लागि चाहिँ हामीले आवश्यकता अनुसार जस्तै म भनिसकेँ जस्तै पोखरीको निर्माण गर्ने, ठुलो प्लट छ भने त्यहाँ पोखरीको निर्माण गर्ने, त्यहाँ पानी स्टोर गर्ने, त्यसपछि तपाईँको चाहिँ स्यालो ट्युबवेलहरूको व्यवस्था गर्ने, त्यो सबै गरेर पनि हामीले चाहिँ त्यो न्यूनीकरण गर्न सक्छौँ। त्यसपछि रह्यो कुरा मलखादको भने मलखाद जस्तै आवश्यकता अनुसार सरकारले पनि आवश्यकता अनुसार चाहिँ र ल्यान्डको आधारमा चाहिँ मलखादको कोटा छुट्याउनुपर्छ। जस्तै अहिलेसम्म राज्यले के गरेछ भनेपछि हरेक पालिकालाई इक्वल क्वान्टिटीमा चाहिँ उहाँले मलखाद चाहिँ डिस्ट्रिब्युसन गरेको हुनाले त्यसको चाहिँ समस्या समाधान भइरहेको छैन। र एउटा कुरा सबभन्दा ठुलो यहाँ चुनौतीको कुरा के छ भनेपछि राज्यले मलखाद चाहिँ सहकारी मार्फत मात्रै चाहिँ त्यसलाई बिक्री वितरण गर्दै आएको छ र सहकारी मार्फत बिक्री वितरण गर्दै आएको हुनाले अहिले सहकारीले समयमा किसान अहिले जस्तै मानौँ अहिलेकै सरकार, वर्तमानकै सरकारले भन्दैछ हामीसँग मल पर्याप्त छ, तर तपाईँलाई के लाग्छ मल पर्याप्त भएर पनि हाम्रो किसानको हातमा छ? छैन। किन छैन भनेपछि सहकारीले समयमा गोदामबाट मल उठाएर आफ्नो गोडाउनमा चाहिँ उसले स्टक गर्दैन र किसानलाई चाहियो, किनभने किसानसँग एडभान्समा पैसा हुँदैन। उसलाई भोलि मल चाहिन्छ भने आज उसले चाहिँ आफ्नो धान चामल बेचेर चाहिँ उसले पैसाको व्यवस्था गर्छ र पैसाको व्यवस्था गरेर चाहिँ उसले मल लिनलाई सहकारीमा पुग्छ, तर सहकारीमा मल हुँदैन। उहाँहरूले चाहिँ पहिलेबाट मल ल्याउने, गोदाममा स्टक गर्ने, त्यो सबै काम गर्नुहुन्न। र त्यही कुरालाई प्राइभेटाइजेसन गरेर हामी एग्रोभेट व्यवसायीलाई चाहिँ त्यसको जिम्मा हामीलाई राज्यले लगाउँछ भने हामीले समयमै आफ्नो सामान जति चाहिँ हाम्रो कोटा हुन्छ, जति राज्यले हामीलाई दिन्छ, जति किसानको डिमान्ड हुन्छ, त्यो बराबरको हामीले चाहिँ मल सिजनभन्दा 2 महिना पहिला मल ल्याएर आफ्नो गोडाउनमा हामी स्टक गर्छौँ र किसानलाई समयमा चाहिँ हामीले मल पनि दिन्छौँ। त्यो कुराको चाहिँ मलको न्यूनीकरण हामी त्यसरी गर्न सकिन्छ।
यदि सरकारले डाइरेक्ट प्राइभेट संस्थाहरूलाई मल खाद उपलब्ध गराउने हो, बिक्री वितरणको जिम्मा लगाउने हो भने त्यसमा त कालोबजारी हुने सम्भावना धेरै हेरिन्छ। त्यसमा तपाईँको के राय छ?
जस्तै सरकारले चाहिँ प्राइभेटलाई जिम्मा नलगाए पनि अहिले तपाईँहरूले हामी सबैलाई र किसानलाई पनि त्यो कुरा थाहा छ, किसानले सहकारीलाई जिम्मा लगाएको छ भने के कालोबजारी भएको छैन? कालोबजारी एकदम धेरै भएको छ। किनभने किसानले सहकारीले समयमा मल उठाएर लिएर आउँदैन र जब किसानलाई मल चाहिन्छ त्यो बेलामा मलको हाहाकार हुन्छ र 1000 रुपियाँ चाहिँ बोराको, 900 रुपियाँ 1000 रुपियाँ बोराको युरिया चाहिँ अहिले 3500 4000 रुपियाँमा चाहिँ बिक्री वितरण भएको चाहिँ पाइएको छ। अनि के यो चाहिँ कालोबजारी होइन? धेरै चाहिँ ठुलो मात्रामा यो कालोबजारी भइरहेको छ र राज्यलाई चाहिँ यसको चाहिँ डाउट छ कि प्राइभेटाइजेसन गरिदियो भने यसको चाहिँ कालोबजारी बढी हुन्छ भन्ने उहाँलाई डाउट छ भनेपछि हाम्रो चाहिँ छिमेकी राष्ट्र भारत चाहिँ यत्रो ठुलो चाहिँ राष्ट्र छ र त्यहाँ त्यो ठाउँमा चाहिँ प्राइभेटाइजेसन गरेर मलको चाहिँ सबै आपूर्ति चाहिँ त्यो राज्यले गरिरहेछ भने त्यहाँ चाहिँ कालोबजारी नियन्त्रण कसरी भएको छ, त्यो कुराको पनि स्टडी चाहिँ हाम्रो गभर्मेन्ट निकायले त्यो कुराको गर्नुपर्छ। जस्तै इन्डियामा चाहिँ त्यत्रो ठुलो देश हुँदा चाहिँ उसले चाहिँ आफ्नो मोनिटरिङको पाटो एकदम चाहिँ राम्रो बनाएको छ भने, त्यो सिस्टम राम्रो बनाएको छ भने हामी नेपाल जस्तो सानो देशमा चाहिँ हाम्रो चाहिँ राज्यले चाहिँ त्यसको चाहिँ मोनिटरिङको पाटो अनि तपाईँको निरीक्षण परीक्षणको पाटो त्यो कुरामा चाहिँ उहाँहरूले चाहिँ ख्याल गर्न सक्नुहुन्न, मजाले गर्न सक्नुहुन्छ। र म यो कुरा चाहिँ ग्यारेन्टीको साथ भन्छु, तपाईँले चाहिँ जस्तै एग्रोभेटले जति पनि महँगो मूल्य चाहिँ लिएर बेच्यो भने 800 रुपियाँ अथवा 900 रुपियाँको युरियालाई 1000-1100 भन्दा महँगोमा, जति सर्टेज भए पनि त्योभन्दा महँगोमा बेच्दैन। तर त्यही कोअपरेटिभले चाहिँ कोअपरेटिभबाट चाहिँ 1000 रुपियाँको चाहिँ मल खाद चाहिँ अहिले 3000 4000मा पनि बिक्री वितरण भएको चाहिँ हामीले देखेको छौँ। त्यही भएर यो कुरामा चाहिँ सम्बन्धित निकायको गभर्मेन्टको चाहिँ यो कुरामा ध्यान जाओस् र मल खादको समस्यालाई चाहिँ समाधान गर्ने हो भने उहाँहरूले प्राइभेटाइजेसन गर्नुपर्छ, प्राइभेट संस्थासँग सहकार्य गरेर यसलाई चाहिँ प्राइभेटलाई अनुमति दिएर चाहिँ यो बिक्री वितरण गरेर गर्न चाहिँ लगाउनुपर्छ।
हामीले भन्ने हो भने हाम्रो देश चाहिँ एउटा कृषि प्रधान देश हो। यहाँका लगभग 80-90% जनसङ्ख्या कृषिमा आधारित रहेका छन्। तर पनि यदि हामीले विदेशबाट खाद्यान्नलाई आयात नगर्ने हो भने वर्षभरि हामीले खानाले पुग्दैन। तपाईँ एउटा विज्ञ, कृषिको क्षेत्रमा विज्ञ व्यक्ति भएको हैसियतले गर्दा यहाँका किसानहरूलाई के सुझाव सल्लाह दिन सक्नुहुन्छ, के सुझाव सल्लाह दिन चाहनुहुन्छ कि कृषि कार्यलाई आधुनिकीकरण गर्ने, आधुनिक तरिकाले कृषि कार्य गर्ने, वैज्ञानिक तरिका अपनाउने, समय समयमा माटो परीक्षण गर्ने लगायतका कार्यहरूको गर्नमा प्रोत्साहन गर्नको लागि किसानहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ र राज्यका तर्फबाट के कस्तो कार्यहरू हुनु पर्यो भन्ने लाग्छ तपाईँलाई?
जस्तै म आजभन्दा पहिला पनि चाहिँ म केही इन्टरभ्यूमा चाहिँ म धेरै कुरामा म बोलिसकेको छु। जस्तै म आफू पनि म चाहिँ यो नेपाल बीउ व्यवसायी सङ्घ लुम्बिनी प्रदेशको म महासचिव पनि हो र हामीले चाहिँ प्रदेश सरकारलाई र स्थानीय सरकारसँग पनि धेरै पटक हामीले कोअर्डिनेसन गरिसकेका छौँ र उहाँहरूलाई पनि हामीले धेरै कुराको जानकारी पनि गराइसकेका छौँ। जस्तै हाम्रो देश कृषि प्रधान देश भए तापनि राज्यलाई कृषिमा चाहिँ बजेट दिन एकदम ठुलो चाहिँ किन राज्यले किन गाह्रो मानिरहेको छ? हामीले चाहिँ विगतको बजेटभन्दा चाहिँ यो वर्षको अहिले बजेट भाषणको हामीले कुरा सुन्यौँ। यो कुरामा चाहिँ हामीले हेर्दा पहिलाको बजेटभन्दा कृषिमा अहिले 33% बजेट चाहिँ अहिलेको चाहिँ गभर्मेन्टले चाहिँ घटाएको छ, घटाएको हामीले पाएको छौँ। र एउटा कुरा के छ भनेपछि जस्तै कुनै पनि कुराको चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्ने हो भने, जस्तै हामीले आयात रोक्ने हो भने हामीले के गर्नुपर्छ भनेपछि सक्षम किसानलाई चाहिँ सक्षम चाहिँ बनाउनुपर्छ, उसलाई तालिमको व्यवस्थापन गर्नुपर्छ, किसानको लागि चाहिँ बजारीकरणको राम्रो उचित व्यवस्था मिलाउनुपर्छ। अनि गभर्मेन्टले जस्तै एउटा कुरा के छ भनेपछि जब किसानको उत्पादन लागत नै महँगो छ, किसानको उत्पादक लागत जबसम्म घट्दैन, जबसम्म किसानले सब्सिडी पाउँदैन, समयमा मल खाद पाउँदैन, समयमा गुणस्तरीय बिउ पाउँदैन, तबसम्म चाहिँ हामीले यो आयातलाई कुनै पनि कन्डिसनमा यसलाई हामीले रोक्न सक्दैनौँ। त्यसले गर्दा अब किसान हाम्रो चाहिँ राज्यले जस्तै मानव राज्यले चाहिँ धानको र गहुँको समर्थन मूल्य तोकेको हुन्छ, तर त्यो समर्थन मूल्य किसानले पाएको हुँदैन। त्यसको लागि राज्यले आफ्नै चाहिँ गोदाम निर्माण गर्नुपर्छ र तोकेको समर्थन मूल्यमा चाहिँ किसानको चाहिँ धान अथवा गहुँ जे भए पनि उसले चाहिँ खरिद गरेर राख्नुपर्छ। र किसानको स्तर उन्नति गर्ने हो भने कि हाम्रो चाहिँ तराई जिल्लामा चाहिँ यो अन्नको भण्डार भनेर भन्ने चाहिँ गरेर चाहिँ हाम्रो यो तराई चाहिँ चिनिएको हुन्छ। र किसानको स्तर उन्नति गर्ने हो भने उहाँ किसानले चाहिँ धान गहुँ यो अन्न बाली भन्दा पनि नगदे बालीमा पनि विशेष जोड दिनुपर्छ। मानौँ चाहिँ एउटा किसानको चाहिँ 10 कट्ठा खेत छ भने उसले चाहिँ जति उसलाई खानालाई आवश्यकता छ उसले धान गहुँको गर्छ, तर त्यो 10 कट्ठा मध्ये पनि उसले 2 कट्ठा मात्रै भए पनि उसले तरकारी पनि लगाउँछ भनेपछि त्यो तरकारी नगदे बालीमा आउँछ। तरकारी लगाउँछ भनेपछि उसले 8 कट्ठा बराबरको चाहिँ आम्दानी 2 कट्ठामा पनि पाउन सक्छ। त्यसले गर्दा हामीले त्यो काम गर्नुपर्छ र किसान र राज्यले चाहिँ समयमा सिँचाइको व्यवस्था मिलाउनु पर्यो। म पहिला पनि भनिसकेको, सिँचाइको व्यवस्था मिलाउनु पर्यो, मल खादको व्यवस्था मिलाउनु पर्यो, गुणस्तरीय बिउको व्यवस्था मिलाउनु पर्यो, त्यो चाहिँ मिलाउनु पर्छ। र किसानलाई चाहिँ उत्पादनको हिसाबले किसानलाई सब्सिडी दिनुपर्छ। र अहिले चाहिँ जस्तै किसानलाई आवश्यक परेको बेलामा चाहिँ सब्सिडी ल्याउनु तपाईँको चाहिँ उसको चाहिँ सहज तरिकाले चाहिँ किसानले ऋण पाउनुपर्छ, त्यो पनि कम ब्याज दरमा चाहिँ ऋण पाउनुपर्छ। त्यस्ता खालको चाहिँ भूमिकाहरू हाम्रो राज्यले चाहिँ खेल्नुपर्छ।